सधैँ जसो आज पनि सविता अपाङ्ग एकता आवाज केन्द्रमा हाम्रो विभिन्न कार्यक्रमहरूमध्ये आज चाहिँ हाम्रो यु.के. निवासी सविता गुरुङ र उहाँको परिवारबाट चाहिँ हामी सबै बालबालिकाहरू बच्चाहरूलाई, सुन है बच्चाहरू, हिजो देखेको होला सरसामानहरू खाद्यान्नहरू धेरै हामीलाई एक महिना जति पुग्ने उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र आज चाहिँ उहाँ दिदीले हामीलाई तिमीहरूलाई मिठो एक छाकको खानाको प्रयोजन पनि गर्नुभएको छ। यस्तै सरसहयोगको हामी सधैँ जसो आशा उपेक्षा गरौँ। आज दाइ तिलबहादुर दाई पनि बाहिर जानुभएकोले मैले यो सानो यो कार्यक्रमलाई चाहिँ हाम्रो यस्तै सरसहयोगहरू आएको अरूले पनि हेरुन् देखुन्। हाम्रो भरै यही हो, युट्युबबाट हेर्ने यस्तै सानो सानो कार्यक्रमहरू देखेर भए पनि खोज्दै खोज्दै धेरैजना आउनु हुँदो रहेछ। त्यसै कारणले हामीले एउटा हाम्रो जोइन्ट डिसेबल युनिटी आवाज छ अनि डिसेबल अनलाइन टिभी छ, त्यसमा सानो 5-7 मिनटको कार्यक्रम पनि हाल्छौँ। यसै कार्यक्रमलाई बच्चाहरू हल्ला नगर, यसै कार्यक्रमलाई हामी अगाडि बढाउँदै हाम्रो संस्थाको नियमअनुसार अब हामी लगभग खानाको तयारी पनि भइसकेको छ। आज अलिक चाँडो भयो बच्चाहरू। हामी उहाँ दिदी सविता गुरुङ दिदीलाई चाहिँ एकदमै हाम्रो संस्थाको तर्फबाट, तिलबहादुर दाईको तर्फबाट र तिमीहरू बच्चाको तर्फबाट दिदीलाई चाहिँ हामीले एउटा स्वागत र एउटा मायाको चिन्ह पनि दिने तर्खर गर्दैछौँ। सबै बालबच्चाहरूले ध्यान दिएर सुन्ने र दिदी एकपल्ट उठिदिनु होला। हामी दिदीलाई पहिला हाम्रो सरसहयोगको लागि खाना यो गर्ने गर्नु हो, हामी स्वागत गर्दछौँ। हजुरले भनेअनुसार नै गर्नेछौँ। भाइ आउनु आउनु न, त्यसो नभन्नु न। र यसै सिलसिलामा हामीले एउटा यस्तै सरसहयोग, धेरै नै सरसहयोग उहाँहरूले बेला बेलामा गरिरहनु भएको अनि बेलायतबाट नै हामीलाई धेरै सरसहयोग सधैँ नै आइरहेको हुनाले हामी त्यति धनी मानि धेरै उ त होइन यो संस्था, तैपनि हामीले विशेष मान्छेहरूलाई यसरी हामीले सम्मान मायाको चिन्हहरू चाहिँ प्रदान गर्ने गरेको छ। यो दिदीले चाहिँ उठेर आफ्नो ग्रहण गरिदिनु होला।